राज्य व्यवस्था सञ्चालकलाई टिकटक घाँडो भएको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि एक्सिडेन्ट हुन्छ, गाडी बन्द गर्ने कि गाडीको ड्राइभरलाई कारवाही गर्ने, रोड राम्रो बनाउने, नियमन गर्ने भन्ने किन लेखायो संविधानमा? ऐनमा किन व्यवस्था गरे?
ब्यान गरेको कुरामा तपाईँहरू किन छिरेको भन्नुहुन्छ? म भन्छु सरकार आफै इलिगल काम गरिरहेछ, नियमन गर्ने हो, नियन्त्रण होइन नि त।
आज टिकटकका विरुद्धमा भनेर एउटा कुरामा होइन, सूचनाको हक, प्रविधि, संसारमा आज विज्ञानको प्रयोगले ल्याएका यी बहुआयामिक चिजहरू छन् नि, यसलाई बन्द गराउने अधिकार कहीँ पनि छैन।
इलिगल त हो कि होइन भन्ने कुरो अब हेर्नु होला। 4 गते सर्वोच्च अदालतले स्टे अर्डर दिएपछि सरकार इलिगल हो कि हामी इलिगल, त्यसपछि थाहा हुन्छ।
सरकार आत्यो, तर्छ्यो, डरायो, आगामी 84 सालमा हामी बढारिएर बागमतीका किनारमा पुग्छौँ भन्ने बुझेर यसको परिपञ्चको सुरुवाती क्रम हो नि त। यो राज्यले नागरिकका चाहिँ अभिव्यक्तिलाई चुनौती दिएर रोकेको कुनै परसाईसँगको यसको सम्बन्ध होइन।
पुण्यजी ब्यान भएको टिकटकमा किन भन्नुभयो? मैले भने तपाईँ यही कुरा फेसबुक र युट्युबमा भन्नुहोस् न, तपाईँको त प्लेटफर्म छ। अनि तपाईँ आफू चाहिँ चोर ढोकाबाट लुत्त आउने छिर्र, अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो त यहाँ?
टिकटक भनेको यो चाहिँ एउटा अभिव्यक्तिको माध्यम हो। सरकारको कुनियत स्पष्ट छ।
टिकटक प्रतिबन्ध गर्दै गर्दा आखिर चाहिँ तपाईँहरूलाई के टाउको दुखाइको विषय रह्यो? कतिले त यसको यो निर्णयको welcome पनि गरेका छन्, स्वागत पनि गरेका छन्।
हिजो राजाका पालामा तपाईँहरूका क्यामेरा बन्द गर्दाखेरि पनि हामीलाई टाउको दुखाइ भएकै थियो। जब हामीले त्यसका विरुद्धमा अदालत र सडकमा उत्र्यौँ नि, त्यही रूप आज यो राज्य व्यवस्थाले देखाएपछि अनि टाउको मात्रै होइन, हाम्रो त सिङ्गो तपाईँको चाहिँ सूचनाको हक कुण्ठित गराउने बाटो सुरु गरियो। यहाँ त यो चाहिँ टिकटक किन बन्द गरियो भन्दा पनि आज टिकटकको वैधानिकता खोजेर भोलि फेसबुक बन्द गर्ने, भोलि युट्युब बन्द गर्ने, भोलि त्यसका भोलिपल्ट तपाईँहरूको जस्ता चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने र यो देशलाई चाहिँ आफ्ना अनुकूलमा मात्रै चाहिँ सूचना सम्प्रेषण गर्ने जुन योजनाका साथ क्रिया गरियो नि, त्यसका विरुद्धमा हो। आज टिकटकका विरुद्धमा भनेर एउटा कुरामा होइन, सूचनाको हक, प्रविधि, संसारमा आज विज्ञानको प्रयोगले ल्याएका यी बहुआयामिक चिजहरू छन् नि, यसलाई बन्द गराउने अधिकार कहीँ पनि छैन।
सरकार किन यस्तो निर्णयमा पुग्यो होला त? के लाग्छ तपाईँलाई?
सरकार आत्यो, तर्छ्यो, डरायो। अब यो देशमा सूचनाको पहुँच नागरिक स्तरमा पुर्यायो भने हाम्रा कुर्सी हल्लिन्छन्, हामी यहाँबाट थेचारिन्छौँ र आगामी 84 सालमा हामी बढारिएर बागमतीका किनारमा पुग्छौँ भन्ने बुझेर यसको परिपञ्चको सुरुवाती क्रम हो नि त।
भर्खर मात्रै तपाईँले रिट दायर गरेर आउनु भएको छ, कत्यौँ नम्बरमा तपाईँको रिट दायर भयो?
कतिौँ नम्बर हामीले चाहिँ हेरेनौँ, रिट हामीले दर्ता गऱ्यौँ।
धेरैवटा रिटहरू परिसकेका छन् भने
हुन्छ नि त, आम नागरिकको सरोकार र चासोको विषय, आम नागरिकले प्रयोग गर्ने टिकटक हेर्नुहोस्, मानव जन्म भनेको धरतीमा आएको भनेको पहिलो उसको आधारशिला भनेको के हो? ऊ स्वतन्त्र रूपमा बाँच्न र आफूले आनन्दित हुनका लागि हो। टिकटक एउटा आनन्दको स्रोत पनि थियो, एउटा मनोरञ्जनको स्रोत पनि थियो, एउटा तपाईँको सूचनाको पहुँच, सहज पहुँचको वातावरण पनि थियो। त्यसमाथि हस्तक्षेप गर्यो राज्यले, किन, के का लागि गर्यो? संविधानले व्यवस्था गरेको सूचनाको हकमा त सूचना चाहिँ को प्रचार गर्दा, सम्प्रेषण गर्दा गलत सूचना दिएछ या गलत क्रियाकलाप गरेछ या भने त्यसका लागि कानुन बमोजिम सजाय गर्ने व्यवस्था चाहिँ छ, तर ती सूचना प्रविधिलाई चाहिँ मास्न र तिनीहरूलाई निमिट्यान्न गर्ने अधिकार छैन।
दुर्गा प्रसाईको भनाइ छ नि, दुर्गा प्रसाईले गरेर टिकटक बन्द गरेको, तपाईँलाई यसमा के भन्नु?
तपाईँ कहाँ लगेर जोड्नुहुन्छ? यो राज्यले नागरिकका चाहिँ अभिव्यक्तिलाई चुनौती दिएर रोकेको कुनै परसाईसँगको यसको सम्बन्ध होइन। त्यो त कसैले मै ठुलो हो भन्नका लागि कसले के भनेसँग छोडिदिनुहोस्। यो टिकटक रोकेको भनेको अहिले जुन यहाँभन्दा अगाडिको निर्वाचनको एउटा परिणाम सामाजिक सञ्जाल तपाईँहरूको युट्युब मिडियाले जुन एउटा प्रभाव आम नागरिकसम्म पुग्यो नि, यसलाई बन्द गर्नुपर्छ भन्ने अभिलाषाका साथ गरिएको कुरा हो। यसको सुरुवाती चरण हो भन्ने के भल्गरियस कुराहरू आयो भने, भल्गर कुरा आयो भने त्यसलाई रोक्नुपर्छ। टिकटकले एउटा सुन्नुहोस्, म तपाईँलाई भन्छु, काहीँ छैन।
समाज विखण्डित भएको छ, कतिको घरबार उजाड भएको छ, श्रीमान श्रीमती बीच कुटाकुट छ, मारामार छ, सम्बन्ध विच्छेदका घटना बढेका छन्।
केले टिकटकले हो, टिकटकले हो कि टिकटकको माध्यमबाट हो?
टिकटकले अनि टिकटकको माध्यमबाट समाजमा अश्लीलता फैलिएको छ, नाङ्गो नाच देख्नु परेको छ, तपाईँहरू भन्नुहुन्छ टिकटक खोल्नुपर्छ।
अनि सुन्नु न, काठमाडौँ पहिला सुन्नु न, काठमाडौँ जिल्ला अदालत अगाडि एक्सिडेन्ट हुन्छ, गाडी बन्द गर्ने कि गाडीको ड्राइभरलाई कारवाही गर्ने, रोड राम्रो बनाउने, नियमन गर्ने भन्ने किन लेखायो संविधानमा? ऐनमा किन व्यवस्था गरे? नियमन नगर्ने। टिकटकले चिठी लेखेको नेपाल सरकारलाई हेर्नुभयो, हाम्रो चाहिँ पर्यटक के भन्छ यो प्राधिकरणलाई हेर्नुभयो, जिम्मेवारपूर्वक लेखेको छ नि।
प्राधिकरणलाई।
नेपालीहरूको चाहिँ आत्मामा पुगेको टिकटक, जसका कारणले गर्दा यति मान्छेहरू चाहिँ लाभान्वित थिए र यदि गलत टिकटक प्रयोग गर्नेलाई हामीले यसरी तिनीहरूको टिकटक अकाउन्ट समेत बन्द गऱ्यौँ र नेपाल सरकारसँग नियमनका लागि पटक पटक छलफल गऱ्यौँ भन्यौँ। किन यो कुरा सार्वजनिक गर्दैन? त यो राज्य व्यवस्थामा टिकटक मात्रै छ, फेसबुकमा पनि लाइभ हुन्छ, फेसबुकमा पनि चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष चाहिँ आफ्ना भिडियोहरू सार्वजनिक हुन्छन्, त्यसबाट पनि चाहिँ व्यक्तिका घरबार बिग्रेका छन् होला। अब किन फेसबुक चाहिँ बाँकी राख्या?
अब
त्यसो भएकाले यसको सुन्नुहोस् न, मुख्य कुरा
तर नयाँ राजनीतिक दलहरूलाई स्टन्ट देखाउने चाहिँ एउटा प्लेटफर्म त बन्द भयो नि।
स्टन, तपाईँले स्टनको नाममा दुरुपयोग शब्द प्रयोग नगर्नुहोस्। स्टन भनेको गरेका क्रियाहरूलाई वास्तविक सम्प्रेषण गर्नु स्टन हुन्छ कि बेइमानी गरेका कुराहरूलाई लुकाउनु चाहिँ राम्रो? सत्य जे गर्यो त्यो चाहिँ सार्वजनिक गर्नु स्टन हो भन्ने हो भने ठिक छ नि त, ढुङ्गे युग ठिक छ होइन?
एकदमै धन्यवाद, नमस्ते।
अब 2600, 2700, 2800 भन्नुहुन्थ्यो, झिल्के चस्मा भन्नुहुन्थ्यो, अब टिकटक ब्यान्ड भयो, तपाईँको त धानापानी पनि हरायो, सारा कुरा चाहिँ समाप्त भयो भन्ने छ नि। के हो यो खास गरी?
होइन, म त 10,000 20,000
सबैभन्दा चिन्तामा, गहिरो चिन्तामा, शोकमा कोही डुबेका छन् भने दिन रात चाहिँ अब निन्द्रा नलाएर छटपट्टि टिकटक ब्यान्ड गर्दा कसैलाई भएको छ भने पुण्य गौतमलाई भएको छ भनेर।
होइन, पहिलो प्रश्नको जवाब दिन्छु। म त 2600 2700 होइन, 10,000 20,000 30,000 भन्न थालेको छु। किनभने मेरो हिजो लाइभमा 2100 साथीहरू हिजो राति आउनु भएको थियो। मैले 1 बजे लाइभ होस्ट गरेको थिएँ राति, होइन?
तपाईँले केबाट लाइभ गर्नुभयो?
होइन, म त मेरो अहिलेसम्म चलिरहेको छ संयोगले, मेरो वाइफाईमा कुनै प्रब्लम छैन। अर्को कुरो के छ भने यो प्रविधि सूचनाको जमानामा हामी न्यायको मन्दिर रूपी सर्वोच्च अदालतमा जो आउनु भएको छ वकिल साहबहरू, जस्तो कि हाम्रो स्वागत नेपालज्यू, दिनेश त्रिपाठीज्यू, राधिका खतिवडा, हाम्रो जोशीजी, होइन, विनोद त्रिपाठी लगायतका जो साथीहरू आउनु भएको छ, उहाँहरू टिकटकर होइन, उहाँहरू वकिल साहब हो।
विनोद त्रिपाठी
हामी चाहिँ टिकटक पनि होस्ट गर्ने, कतिले टिकटक स्टार पनि भन्छन्, र त्यसको सबभन्दा प्रोफेसनल मान्छे मध्येको म एउटा हो र त्यसको प्रतिनिधि पात्रको रूपमा उहाँहरूप्रति ऐक्यबद्धता जारी गर्न र हामीलाई टिकटक चलाउन समस्या छैन, केहीले रोकिएको छैन, चलाइरहेका छौँ। तर सरकारलाई हामी सम्मानका साथ सर्वोच्च अदालत न्यायको मन्दिर र न्यायमूर्तिले हामीलाई टिकटक चलाउने अवसर दिनुभयो, अर्थात् संवैधानिक हक कायम गर्नुभयो, सूचनाको हक कायम गर्नुभयो र गैर संवैधानिक ढङ्गले राज्यले जुन ढङ्गले टिकटकलाई ब्यान गरेको छ त्यो फुकुवा गरियोस् र सम्मानका साथ टिकटक होस्टिङ होस्। र टिकटक एउटा मात्रै आयाम छैन टिकटकको, टिकटक मार्फत नेपालको अहिले 25% बिजनेस होल्ड भएको छ। स्कुल, कलेज, मेडिकल कलेज र राजनीतिक पार्टीहरू के भनेर मुख देखाउँछ, जस्तो सत्तापक्षीय व्यक्ति कमरेड प्रचण्ड पुष्पकमल दाहालज्यूको आफ्नै टिकटक अकाउन्ट छ, किन उहाँले खोल्नुभयो त? सबै मन्त्रीहरूको छ, उहाँहरूलाई चुनावमा सधैँ टिकटक चाहिन्छ भन्ने बित्तिकै फेरि होइन, लाइभ होस्ट मात्रै होइन, यसको भू राजनीतिक कारण पनि छ।
होइन, लाइभ होस्ट गरेर खोलेको त होइन पक्कै।
रबर्ट डी कप्लानले भने जस्तै भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति होइन। चाइनिज एप्स भएको हुनाले इन्डो वेस्टको योजनामा प्रचण्डले मुर्रा भैँसीको कहानी रचिरहँदा यो टिकटक बन्द गराउने मोदीको असाइनमेन्ट पनि लिएर आएका थिए भन्ने कुरो कमलाई थाहा छ।
ए
यति बेला तपाईँलाई घाटा चाहिँ कति लागेको छ?
हो,
दैनिक रूपमा कति क्षति भएको छ यो ब्यान्ड भएको कारणले? अलिक दर्शकहरू घटे होलान्, त्यो गिफ्टरहरू घटे होलान्।
तपाईँलाई भनिदिउँ, मैले टिकटक मार्फत अहिले मात्रै राम्रैसँग म धेरै घोषणा गर्दिनँ, हल्ला नगरिकन दुईजना क्यान्सर रोगीलाई ज्यान बचाउनको लागि हिजो भर्खरै मेडिकल कलेजमा गएर सहयोग गरेँ, टिकटकको पैसा विथड्र गरेर। अस्ति जाजरकोटको भूकम्प पीडितलाई पनि त्यही टिकटककै पैसा हो, मैले देउसे टोली मार्फत हस्तान्तरण गरेँ, भिडियो पनि आएको छ। त्यस कारणले गर्दाखेरि अब उपरान्त टिकटकबाट जे जति आउँछ म
अब उपरान्त र तपाईँलाई कारबाही हुन्छ, पुलिसले खोज्छ, तपाईँले चलाउन पाउनुहुन्न, ब्यान्ड गरिसक्यो नेपाल
कति 1 लाख मान्छे 2 लाख मान्छे टिकटकमा छन्। अचम्मको कुरा त के छ भने नि, त्यो टिकटक किन चलाएको, ब्यान्ड भएको छ भनेर सुन्नु न।
होइन, नेपालमा बसेर राज्यको यता शासन मान्दिनँ भन्नु पर्यो निर्णयमा।
रवि लामिछानेजीसँग बाप बैरी जस्तो जोरी खोज्ने एकजना चितवनतिरको पत्रकार महोदय मेरो असल मित्र पनि हुनुहुन्छ, चिनिहाल्नुहुन्छ। उहाँले मलाई ट्याक्क एउटा कमेन्ट छोड्नुभयो, पुण्यजी ब्यान्ड भएको टिकटकमा किन भन्नुभयो।
ओहो,
मैले भने तपाईँ यही कुरा फेसबुक र युट्युबमा भन्नुहोस् न, तपाईँको त प्लेटफर्म छ, अनि तपाईँ आफू चाहिँ चोर ढोकाबाट लुत्त आउने छिर्र, अनि तपाईँ चाहिँ कहाँबाट आउनुभयो त यहाँ? मेरो पो ब्यान्ड भयो भन्ने तपाईँलाई चिन्ता, मेरो भएन भन्ने भनेर उहाँलाई मुखभरिको जवाब दिएको थिएँ। त्यसपछि मुख देखाउनु भएको छैन। सरी टु से, मैले भन्न खोजेको कुरा के भने यो टिकटक ब्यान्ड हुने कुरै होइन। एकजना म
तर एउटा गम्भीर पीडामा चाहिँ तपाईँ के पर्नु भयो भने जीवनभर रोजगारमा भएको व्यक्ति तपाईँ बेरोजगारै हो नि एक किसिमले भन्ने हो भने त होइन।
मैले रोजगार स्वरोजगार मान्छे हो म।
सुन्नुहोस् न, प्रश्न सुन्नुहोस् न, टिकटकले तपाईँहरू चाहिँ कम्तीमा चाहिँ आत्मनिर्भर बन्नु भएको थियो, स्वरोजगार बन्नु भएको थियो। यो टिकटक ब्यान्ड भएपछि पुण्य गौतम पुनः बेरोजगार बन्ने हुनुभयो भने पीडा पनि छ क्या फेरि यो।
होइन बिचरा, अब यो जसले भन्नुभयो उहाँहरूलाई के थाहा छैन भने म यो मामिलामा स्वरोजगार मान्छे हो। टिकटक नहुँदा, युट्युब नहुँदा, फेसबुक नहुँदा पनि जिन्दगी अच्छा खासा दह्रो खरो रातो पिरो रूपमै चलेको थियो, त्यसमा कुनै समस्या थिएन। र म भन्छु अंशु वर्मा, रवि चन्द, अस्मिता जुरेली लगायत टिकटकमा करोडौँ रुपियाँ आर्जन गर्ने मित्रहरू, तपाईँहरू 24 घन्टा टिकटकमा बस्ने भन्दा पनि आन्दोलनको मैदानमा भोलि हामी सम्भवतः जयकिशन बस्नेतजी र मेरो सल्लाह भइसकेको छ, तपाईँहरूलाई पनि चुले निम्त हामी 1 बजे सम्भवतः माइतीघर मण्डलामा प्रदर्शन गर्दैछौँ। हामीले सर्वोच्च अदालत न्यायमूर्तिहरूलाई पनि सम्बोधन गर्नेछौँ, किनभने
त्यसो भए तपाईँहरू अब आन्दोलनको आँधी बेरी ल्याउने।
होइन देशव्यापी हुन्छ, देशव्यापी।
भनेपछि अहिलेसम्म दुईटा आन्दोलनको मात्रै चर्चा सुनिरहेको थियो, एउटा दुर्गा प्रसाईको, अर्को महेश बस्नेतको। तपाईँको पनि एउटा आन्दोलन थपिने भयो अब।
यो हाम्रो सोसियल मुभमेन्ट हो, यो सोसियल मुभमेन्ट हो। ब्याङ्कको ऋण अब एक रात अगाडि सुतेर भोलिपल्टै माफ हुने गराउने खालको फन्टुस कुरा गर्ने आन्दोलन होइन। र यो मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालत न्यायको मन्दिरले केवल संवैधानिक व्याख्या गरिदिए हुन्छ संविधान र कानुनको, किनभने रिगल ढकाललाई आम माफी दिने निर्णय सर्वोच्च अदालतले उल्टाइदियो, सरकार र राष्ट्रपतिको निर्णय पनि धोती लागेको अवस्था थियो। त्यसकारण कतिले के भनिरहेछन् भने सरकारले कानुनी ढङ्गले ब्यान गरेको कुरामा तपाईँहरू किन छिरेको भन्नुहुन्छ। म भन्छु सरकार आफै इलिगल काम गरिरहेछ, नियमन गर्ने हो, नियन्त्रण होइन नि त। तपाईँको तिग्रामा खटिरा आयो भन्दैमा खुट्टै काटेर त फ्याँक्न मिल्दैन।
तर कलाकर्मीहरूले यसको समर्थन गरेका छन्। सरकारले एउटा राम्रो काम गर्यो त्यो भनेको टिकटक ब्यान्ड हो भनेर त जितु नेपालले मुन्द्रेले भन्नुभयो नि त।
तपाईँलाई केही टिकटक म नाम भन्न चाहन्न, केही कलाकारहरू हामीसँग पनि जोडिएर गेम खेल्नुभयो। हिजो जयजीले यसको विषयमा भन्नुभएको छ, उहाँहरूको 20-30 भ्युजभन्दा नआउने, एउटा फुल पनि नखस्ने, अनि उहाँहरू लगभग डिप्रेसनमा पर्नुभयो। मैले मुन्द्रेजीलाई भनेको होइन, उहाँले पनि के विचार गर्नुपर्छ भने कलाकारिताको पनि ठुलो ब्याकअप भनेको टिकटक हो। त्यसैले मलाई जहाँसम्म लाग्छ अस्ति
होइन, मुन्द्रेले किन चाहिँ सपोर्ट गर्नुभयो त सरकार?
अब मुन्द्रे भने को हो र, सुपर सरकार होइन नि त, उहाँलाई लाग्यो होला सरकारलाई समर्थन गरौँ, त्यो उहाँको फ्रिडमको कुरा हो।
अनि अहिले टिकटक ब्यान्ड छ, हजुरको लाइभ निरन्तर चलिरहेको छ कि?
मेरो मात्रै होइन, हजारौँ मान्छेको चलिरहेको छ, हजारौँ मान्छेलाई तपाईँले सोध्नुपर्छ।
अनि त्यो त इलिगल काम भयो नि त जस्तो।
अहिले इलिगल त हो कि होइन भन्ने कुरो अब हेर्नु होला। 4 गते सर्वोच्च अदालतले स्टे अर्डर दिएपछि सरकार इलिगल हो कि हामी इलिगल, त्यसपछि थाहा हुन्छ। मैले त होइन, म संविधान मान्छु, म सरकार नमान्न सक्छु, यो मेरो राइट्स हो।
सरकारको निर्देशन नमान्ने तपाईँलाई प्रहरी प्रशासनले
सरकार 2 दिनको पाहुना हो, म संविधान मान्छु।
पक्रियो भने के गर्नुहुन्छ तपाईँ?
पक्रियो भने अब
सरकारको निर्देशन नमान्ने त पक्रिन सक्छ।
होइन, सरकारलाई सर्वोच्च अदालतले आदेश दिन्छ, अब याद गर्नु होला, अब फैसला आउँछ, त्यसकारण पक्रिने भन्ने कुरै हुन सक्दैन। त्यसो भए मलाई जुन इन्टरनेट सेवाले सुविधा दिएको छ त्यो इन्टरनेट बन्द गरौँ नि त।
थिए। र वास्तवमा के छ भने कुनै अब यो जस्तो सामाजिक सञ्जाललाई हेर्दाखेरि 3-4 तरहका त्यसको प्रयोगकर्ताहरू छन्। त्यसको पहिलो प्रयोगकर्ता को छ भन्दाखेरि सरकारलाई खबरदारी गर्नेहरू, सरकारलाई चाहिँ जवाबदेही बनाउनको लागि त्यसको प्रयोग गरिरहेका छन्। सरकार विरुद्धका सरकारका कुरीतिहरू त्यसले उजागर गर्ने काम गरिरहेको छ। अर्को तरहका के छन् भने यो जुन कलाकारहरू प्रतिभाहरूले चाहिँ आफूलाई त्यसबाट अभिव्यक्त गर्ने एउटा माध्यम पाएको छ। तेस्रो तरहको के छ भने यो आफ्नो बिजनेस प्रमोसनको लागि खास गरेर स्मल यो बिजनेसहरूले आफूलाई प्रमोसन गर्न एउटा माध्यम पाएका छन्। चौथो चाहिँ के छ भने आपराधिक मानसिकताका व्यक्तिहरू छन् जसले चाहिँ यसको चाहिँ व्यापक दुरुपयोग गरिरहेका छन्। अब सरकारको काम के हो भने यो जुन माथि तीनवटा मैले क्याटेगोरी उल्लेख गरेँ तिनीहरूको स्पिचलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, संरक्षित गर्नुपर्छ। र चौथो तरिको जुन चाहिँ आपराधिक मानसिकता यसको दुरुपयोग गर्नेवालाहरू छन् तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, तिनीहरूलाई दण्डित गर्नुपर्छ। नियमन भनेको त्यही हो, असल काम गर्नेलाई, त्यसको सदुपयोग गर्नेलाई, त्यसको रचनात्मक प्रयोग गर्नेलाई संरक्षण प्रदान गर्नुपर्यो र त्यसको दुरुपयोग गर्नेहरूलाई चाहिँ दण्डित गर्नुपर्यो, कारवाहीको दायरामा ल्याउनु पर्यो, तिनीहरूलाई चाहिँ त्यसको छुट दिनु भएन। अब हजुर
सरलाई मैले रोकौँ एकछिन यहाँनिर। अधिकांश हामी सोसियल मिडियामा हेर्ने हो भने टिकटकको अगेन्स्टमै देखिन्छ नि मान्छेहरू, फेरि यो बन्द भयो राम्रै भयो भन्ने प्रतिक्रिया देखिन्छ।
होइन, यस्तो छ, यो चाहिँ होइन, यो मिश्रित प्रतिक्रिया छ।
मिश्रित प्रतिक्रिया छ।
अहिले एक थरीले कतिपयले त्यसको संवैधानिक र कानुनी पाटो बुझेका छैनन्। कहिलेकाहीँ के हुन्छ भने मान्छेहरूले आफ्नो स्वतन्त्रता खोसिएको भन्ने थाहा पाउँदैन, होइन? जस्तो स्वतन्त्रता यो त के हो भने ठिक छ, अब टिकटकको कुरो मात्रै छैन नि, जस्तो दुरुपयोगको कुरा हो भने त अरू पनि सञ्चार माध्यम छन् नि, जस्तो भन्नुहोस् न अरू पनि प्लेटफर्म छ, फेसबुक होला, ट्विटर होला, ट्विटरको पनि दुरुपयोग भइरहेको छ, वाट्सएपको पनि दुरुपयोग भइरहेको छ, होइन होइन, अरूको पनि त्यति नै छ।
बढी टिकटकमा भएको देखियो।
अहिले जुन तथ्याङ्क आएको छ फेसबुकको बढी दुरुपयोग भएको छ, त फेसबुकलाई किन बन्द गरिएन, ट्विटरलाई किन?
त्यो त बिस्तारै बिस्तारै राज्य जाला नि त त्यहाँसम्म पनि।
होइन होइन होइन, हो त्यो भनेको खतरनाक कुरा हो। यो भनेको चाहिँ नेपाललाई एउटा अँध्यारो उगमा फर्काउने कुरा हो। त्यसो भए यदि यो तर्कलाई मान्ने हो भने इन्टरनेटै बन्द गरौँ न, जहाँ इन्टरनेट हुन्छ। जस्तो भन्नुहोस् न, अहिले इन्टरनेट हुने बित्तिकै त मान्छे कुनै न कुनै माध्यमले त चलाइहाल्दो रहेछ, होइन? इन्टरनेटै आजको युगमा हामीले इन्टरनेट बिनाको समाजको परिकल्पना गर्न सक्छौँ? र यो चाहिँ दुरुपयोगको कुरा कस्तो हो भने मोटर चलाउँदाखेरि एक्सिडेन्ट हुन्छ, अनि के गर्ने? अब मोटर चलाउनै बन्द गर्ने, अब खालि पैदल मात्रै हिँड्ने हो।
सर, केही दिन अगाडि हाम्रो टिकटक प्रतिनिधि र सरकारबिच चाहिँ कुराकानी भएको रहेछ।
त्यसकारण हो
त्यहाँ चाहिँ टिकटकले चाहिँ हामी चाहिँ यो नियमन गर्न सक्दैनौँ, यो हाम्रो कन्ट्रोल बाहिर छ भनेपछि सरकार बाध्य भएको भनिरहेको छ सरकारले त।
होइन, यो कुरा फेरि यो गलत सूचनाको प्रभाव भयो। टिकटकले चाहिँ के भनेको रहेछ भने हामीले नेपालको दूरसञ्चार प्राधिकरणलाई हामीले त्यो एउटा एक्सेस दिएका छौँ। यदि कुनै सामग्री यदि आपत्तिजनक छ, सोसल गाइडलाइन, कम्युनिटी गाइडलाइनको एगेन्स्टमा छ भने त्यस्तो सामग्रीहरूलाई चाहिँ हटाउन सक्छ। त्यो चाहिँ नेपालले नै हटाउन सक्छ, प्राधिकरणले नै हटाउन सक्छ।
त्यो त टिकटकले पनि आफै हटाउँछ त, अटोमेटिक हट्छ।
हो, टिकटकले पनि हटाउँछ, तर चाहिँ के भने जस्तो उसले भन्यो 27 लाख चाहिँ हामीले हटाएका छौँ, तर नेपालको चाहिँ इन्स्टिट्युसनलाई पनि, प्राधिकरणलाई पनि त्यो एक्सेस त दियो नि। भनेपछि त्यसको बावजुद पनि किन हटाइयो भन्दाखेरि यसको चाहिँ कुनियत अर्कै छ। यसको कुनियत के हो भने सरकारलाई समाजको चिन्ता होइन, सरकारलाई के को चिन्ता छ भने सरकारमा बसेका व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको यो बिचमा ठुल्ठुलो काण्डहरू यो सोसल मिडियाको माध्यमद्वारा चाहिँ यो चाहिँ बाहिर आयो, त्यो चाहिँ उराजक भयो, त्यो चाहिँ भण्डाफोड भयो र यो सत्ताधारीहरूको क्रूप अनुहार चाहिँ सोसल मिडिया मार्फत प्रकट भयो। त्यो आम मान्छेले थाहा पायो, उनीहरूले गरेका चाहिँ भ्रष्टाचारका कुराहरू, काण्डहरू चाहिँ बाहिरिए। अब उनीहरूलाई चाहिँ त्यसको विरुद्ध आफूलाई सुरक्षा चाहिएको हो, उनीहरूले चाहिँ आफ्नो सुरक्षाको लागि यो चाहिँ प्रतिबन्धित गरिएको हो। यो चाहिँ के हो भने लोकतन्त्र विरोधी छ। यदि यसो हो भने त सरकारले चाहिँ नियमन भनेको त जसले दुरुपयोग गरेको छ त्यसलाई पो कारवाही गर्ने हो त। तपाईँले चाहिँ अब यस्ता सबै माध्यम भोलि भन्न ल होइन, युट्युबलाई पनि बन्द गर। युट्युबको बारेमा पनि कत्रो कत्रो आपत्ति छ नि मान्छेहरूको, युट्युबले समाज भाँड्यो बिगार्यो भन्ने कम्प्लेन छ कि छैन? हो, त्यसो भए त युट्युब पनि बन्द गर्नु पर्यो। त्यसो भए चाहिँ त अनलाइनहरू पनि समाज भाँड्यो भन्ने
होइन, टिकटक त अन्य देशहरूमा पनि त अहिले त धेरै देशहरूले पनि हटाएको छ नि त।
होइन होइन होइन, यो चाहिँ कस्तो, यो पनि एउटा गलत सूचना के प्रवाह गरिएको छ भने अमेरिकामा चाहिँ ब्यान्ड छ भनिएको छ। अमेरिकामा चाहिँ ब्यान्ड भनेको के हो भने सरकारी समयमा कर्मचारीहरूले त्यसको चाहिँ प्रयोग गर्न पाउँदैन, तर चाहिँ आम नागरिकले चाहिँ त्यसको प्रयोग गरिरहेको हुन्छ। अमेरिकामै बस्ने कति सारा नेपालीले प्रयोग त्यसो गरिरहेछ। त्यस कारण यो चाहिँ फेरि अर्को तथ्यहीन कुरो यो चाहिँ एउटा प्रसारित गरिँदैछ कि अमेरिकामा पनि ब्यान छ, अमेरिकामा ब्यान छ।
भारतमा पनि ब्यान छ, धेरै देश छ।
भारतमा चाहिँ होइन, भारतमा पनि के छ भने त्यसको चाहिँ एउटा लिमिटेड उ छ। तर भारत भनेको चाहिँ अहिले लोकतन्त्रको नमुनाको रूपमा त्यसलाई नबुझौँ। अहिले चाहिँ के छ भने भारत पनि चाहिँ के छ भने त्यहाँको गोदी मिडिया भन्छ, बुझ्नु भएन? आफ्नो आलोचक अहिले कतिवटा चाहिँ भन्नुहोस् न, डिसेन्टिङ मिडियाहरू कति छन् अहिले बाँकी छन्, सारा एकपछि अर्को चाहिँ बन्द गरिएको छ।
अन्तत टिकटकले के भनेको रहेछ, नियमनका लागि मैले के गर्नुपर्छ त्यो म गर्न तयार छु भनेको रहेछ टिकटकले। यसका लागि व्यवस्थापनका लागि उसले चाहिँ यहाँ नेपालमा कार्यक्रम गरेको रहेछ टिकटकका लागि। उसले नेपालमा टिकटकको दुरुपयोग गर्नेहरूका कैयौँ एकाउन्टहरू बन्द गरिदिएको रहेछ, नेपाल राज्यले बरु नियमन नगरेको रहेछ। उसले टिकटकको समुचित रूपमा प्रयोग हुँदाहुँदै पनि यो टिकटक बन्द एउटा चाहिँ देखाउने तपाईँहरूलाई के भयो भने अश्लीलताको कुरो भयो। अश्लीलता देखाउनका लागि त मोबाइलमै देखाउँदै हिँड्ने पनि ठाउँ छन् नि। त्यसो भए यो प्रश्नै होइन, हेर्नु, यो देखाउने दाँत हो। वास्तविक दाँत के हो भन्दा यो लोकतन्त्रमाथिको खतरा हो। यो टिकटक आज बन्द गरियो भने भोलि तपाईँहरूका यी चाहिँ यो युट्युबहरू पनि बन्द गर्छन् यिनीहरूले। तपाईँहरूका पनि त कैयौँ युट्युब मिडियाबाट चाहिँ यस्ता नकारात्मक सन्देशहरू गएका चाहिँ अश्लीलताहरू चाहिँ आएका छन् नि। ती युट्युब सञ्चालक र ती युट्युबमा चाहिँ आफ्नो नग्न प्रदर्शन गर्ने त्यो किसिमका व्यक्तिलाई पो सजाय गर्ने हो त। तपाईँहरूको युट्युबै बन्द गरिदियो भने के हुन्छ परिणाम? त्यो कुरा के हो भने यो चाहिँ एउटा टिकटक बन्द भयो भन्ने होइन के, यो काल पल्क्यो के। यदि यो टिकटक बन्दलाई ठिक भनिदिने हो भने भोलि युट्युब बन्द, पर्सि तपाईँको इन्स्टा बन्द, निकोर्सी तपाईँहरूको चाहिँ अनलाइन सोसल मिडिया बन्द, अनि अन्तमा कहाँ पुग्छ यो देश? अनि चाहिँ के भन्छ यो गोर्खापत्र पत्रिका अनि रेडियो नेपाल अनि नेपाल टेलिभिजन र हुलाकमा पुग्छ। अनि उनीहरूले जे जे चाहे त्यो त्यो मात्रै सूचना सम्प्रेषण हुने। यो पुराना राजनीतिक दलहरूले यो देशमा जुन ब्रह्मलुट गरे नि त्यसलाई निरन्तरता दिनका लागि गरिएको यो क्रिया हो। तपाईँहरू किन यता बुझ्नुहुन्न? किन बुझ्नुहुन्न? बुझ्नुहोस्।
यता उहाँले
एकेमारजी, साथसाथै जुन एसिया पेसिफिकबाट जुन आयो नि त्यो पत्र हामीले 2 पेजको जुन सँगै राखेर दर्ता गऱ्यौँ, त्यसमा के भनेको छ भने हामी नेपाल सरकारको करको दायरामा आइसकेका छौँ यही अक्टोबर महिनामा भने करको दायरामा आउनु भनेको त तपाईँले अघि सोध्नु भएको थियो दर्ता भएको छैन भनेर, बकाइदा उनीहरू दर्ता भएर करको दायरामा आए र ती प्रकारका जुन एउटा खराब प्रकृतिका भिडियोहरू थिए त्यसलाई डिलिट, नेपालबाट बनेका तिनीहरूलाई डिलिट गरे र अब जुन टिकटकमा ती प्रकारका भिडियोहरू आएको कारणले चाहिँ मुद्दाको सङ्ख्या बढ्यो, एउटा चाहिँ पारिवारिक असमझदारी बढ्यो भन्ने हो भने शान्ति बरालको अस्तिको भिडियो जुन आयो त्यसले के उनको शान्ति बरालको डिभोर्स भयो त?
हो,
भएको छैन नि, होइन? र ती प्रकारका उच्छृङ्खल र अश्लील प्रकारका गतिविधि गर्नेहरूलाई हाम्रो विद्युतीय कारोबार ऐन भन्ने छ, त्यसमा त्यसको दफा 47 मा के व्यवस्था गरिएको छ भन्दाखेरि ती प्रकारका कारवाही गर्ने, के अरे काम गतिविधि गर्ने र त्यस्ता उच्छृङ्खल
म शान्त बराललाई कारबाही हुनुपर्ने होइन त?
होइन हुनुपर्ने होस् ती लगायतका होइन, जसको होस् नि, जसले त्यो जसरी बन्यो त्यो चाहिँ कारवाहीको दायरा उसले आफूले बनाएर हालिन् भन्ने मेरो बुझाइ होइन।
त्यो त भिडियो बनाउने मान्छेलाई कारबाही गर्नु पर्यो नि त। त्यही
जसरी भिडियो आयो कसले बनायो त त्यो त होइन है, अनि लाइभमा बनाएपछि त अर्काले बनाइदिनु पक्कै मिल्दैन होइन।
आफैले बनाएको लाइभमा बगाइदा बसेर बनाएको भिडियो
अब ती प्रकार त्यो ऐनले चाहिँ त्यहाँ कारवाही गर्ने ठाउँ छ भने एउटा चाहिँ नराम्रो गतिविधि भयो भन्दैमा तपाईँको चाहिँ यो सोसल मिडिया नै बन्द गर्ने।
10 मिनटमा, 10 मिनट
र अस्ति अर्जुन पराजुलीले एउटा कविता लेख्नुभएको थियो होइन, टाउकोमा जुम्रो पऱ्यो भने जुम्रा मार्ने कि अथवा जुम्राको उपचार गर्ने कि होइन, टाउको काट्ने।
टाउकै काट्ने।
अब सरकारले अहिले गर्न थालेको काम र गरेको गतिविधि चाहिँ वास्तवमा भन्ने हो भने यो जुम्रो मार्न झ्याउ लागेर अथवा नसकेर टाउको काट्ने काम गरे हो। अझ वास्तविक धङधङ्गी त के हो भन्दाखेरि यो जुन सोसल मिडियाले आउने 84को निर्वाचनमा हाम्रो चाहिँ हामीले युटिलाइज गरे कसैले पत्याउँदैनन् होइन, नपत्याउनेले युटिलाइज कसरी गर्ने र जसलाई पत्याउँछ जनताले तिनीहरूले युटिलाइज गर्यो भने हाम्रो चाहिँ पत्ता साफ हुन्छ। लास्टमा यो यति मात्रै यसको निष्कर्ष हो।
84को टार्गेटकै लागि हो त यो टिकटक बन्द गरेको। त्यसो भए
अवश्य त्यो पनि हुनसक्छ। र पर्सि 7 गते विभिन्न समूहहरूको एउटा चाहिँ भेला अथवा हुँदैछ, खाना के अरे पिउने पानीको व्यवस्था म गर्छु, टोयलेट चाहिँ आफै बाटो बाटोमा गर्नु भन्ने जुन आइसकेको छ भने अब त्यो पनि आयो भने त मिडियामा आउँछ।
आन्दोलन।
ती प्रकारका लगायत भविष्यमा त्यसै प्रकारले
अनि खाने मुखलाई जुङ्गाले त छेक्दैन नि, छेक्छ त?
अनि खाने मुखलाई जुङ्गाले छेक्दैन, त्यसको लागि तपाईँहरू हुनुहुन्छ होइन, टिकटक नआउला तपाईँहरूको मिडिया त हुन्छ नि त हामीसँग होइन।
होइन, उहाँको कुरामा म खाने मुखलाई जुङ्गाले छेक्दैन भनेपछि मुखै काटिदिने होइन नि त, मुखलाई सत्य बनाउनु पर्यो।
हामी छँदैछौँ।
यहाँ त देखाउने के भन्यो भन्दा गलत सम्प्रेषण भयो। के सम्प्रेषण भयो त? तिनीहरूलाई कारवाही गर्ने हो नि त। यो सूचनाको हक मार्ने होइन। अझै हामी बुझाउँछौँ तपाईँहरूलाई, हामी कानुन व्यवसायी भएका नाताले हामी के बुझाउँछौँ भने हामीले बनाएको संविधानमा हामीले के लेख्यौँ भने गलत सूचना सम्प्रेषण गर्ने, गलत क्रियाकलाप गर्ने, गलत विद्युतीय माध्यमबाट काम कारबाही गर्ने व्यक्तिलाई सजाय हुन्छ। तर त्यो इन्स्टिट्युसन चाहिँ कहिल्यै पनि खारेज गर्दैन। हामीले त्यो सूचनाको हक प्रत्याभूत गरेका हौँ, त्यसका लागि बलिदान दिएका हुन्। जनआन्दोलन त्यसका लागि हो, पूर्ण प्रेस स्वतन्त्रताको लागि हो। त्यसैले यी क्यामेराहरू तपाईँहरूका अगाडि आए। अहिले देखिएको समस्या यी क्यामेरा बन्द गर्नका लागि गरिएको पहिलो चरण हो। यतातर्फ आम सञ्चार माध्यमले बुझ्नु पर्यो, संसारमा देखिएका चाहिँ देशहरूले बन्द जुन जुन गरेका छन् भनेको छ नि, तिनीहरूले बन्द गरेका आफैले एप उत्पादन गरेर विदेशी प्रमोट नगरेका हुन्, कतिपयले सरकारी कामकाजमा यो प्रयोग नगरेका हुन्। यहाँ त के हो भने नागरिक सुसूचित हुने योभन्दा उत्तम र चाहिँ भरपर्दो वैकल्पिक कुनै पनि व्यवस्था छैन। यो राज्यले त एउटा आफू कुनै सूचना प्रविधिको सन्दर्भमा केही कामै गरेको छैन। किन टाउको दुखाइ भयो भने, किन टाउको दुखाइ भयो?
यो अहिले भिपिएनको प्रयोग गरेर पनि टिकटक चलाएको अवस्था छ नि त, यो पनि त गैर कानुनी रूपमा मान्छ नि त।
अब मानिन्छ त, तर यसो कानुनी र गैर कानुनी भनेको के हो भने नागरिकको इच्छाका विरुद्धमा राज्यले दोहन गरेको छ नि, त्यसैले यो गैर कानुनी मान्नु हुँदैन। किन भन्नु न, संविधानको धारा 19 ले कुनै पनि विद्युतीय सञ्चार माध्यम बन्द गर्न पाइँदैन भनेपछि यो राज्यले गरेको गैर कानुनी निर्णय छ। गैर कानुनी निर्णय मान्ने हो हामीले? कानुनी निर्णय गर्न राज्यले गैर कानुनी निर्णय गर्ने अधिकार यो देशमा मन्त्री परिषदलाई पनि छैन। यिनीहरूले त यो गैर कानुनी निर्णय गर्दै गयो भने भोलि यो देशै अर्काको भनिदिएर निर्णय गर्दैनन्। हामी मान्छौँ, त्यसैले हामी मान्दैनौँ। हेर्नुहोस्,
बन्द होइन, टिकटक खोल्नुपर्छ भन्ने हो हाम्रो आवाज।
खोल्नु किन खोल्नु पर्यो?
यो एउटा मनोरञ्जनको साधन हो। जुन हिसाबमा अहिलेको मन्त्री परिषदले निर्णय गरेको छ त्यो गलत। नेपाली 3 करोड नेपालीहरूमध्ये 1600 जनाले जथाभावी नकारात्मक र नाङ्गो प्रदर्शन गरे भन्ने कुरा छ। त्यो उहाँहरूलाई थाहा छैन कि अहिले ग्लोबलाइजेसनको सेन्टर हो र अहिले www.porn सेन्टरमा गयो भने नाङ्गो नाच नाचिरहेको हुन्छ। नाङ्गो नाच के निवस्त्र शारीरिक सम्पर्क गरेका हजारौँ भिडियोहरू डाउनलोड भएका छन्। मलाई लाग्छ मन्त्री परिषदमा भएका नेताहरूका छोराछोरीहरूले पनि हेरिरहेछन्। अब जब जब
त्यसमा नेताहरूको गर्लफ्रेन्डहरू त सही छैन त।
त्यो त तपाईँ नेताहरू नै दिउँसै बलात्कार गरेर हिँडेर सजाय पाएर बसेका नेताहरू छन्, तिनीहरूका कुरै नगर्नुहोस् न। मैले भन्नु खोजेको के हो भने जब जब यो देशमा अन्याय, अत्याचार, विकृति, विसङ्गति आउँछ, भ्रष्टाचार हुन्छ, लुट हुन्छ, ती नेताहरूमाथि जब गाली बर्सिन्छ अनि उनीहरूले जहिले पनि राजाको पालादेखि अहिलेसम्मका यी जनताका सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका मालिक बनाउँदाहरूले के गर्छन् भने सबभन्दा पहिले सञ्चारलाई नै बन्धक बनाउन खोज्छन् र सञ्चारलाई कुनै पनि हिसाबले बन्धक बनाउन पाइँदैन भनेर संविधानमा उल्लेख गरेको छ। र ऐन कानुन नभएको अवस्थामा अहिले आएर टिकटकलाई बन्द गर्ने हो कि टिकटकलाई त्यसरी जसले अहिले नकारात्मक दृष्टिकोणबाट त्यो युज गरिरहेको छ ती मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेपालको प्रहरी प्रशासन अनुसन्धान गर्ने अदालत छ नि, कारवाही गर्ने ठाउँ पनि छ नि। त्यो नगएर दुई चारजनाको कुरा सुनेर अहिले गरेको निर्णय पनि लुकाइराखेको अवस्था छ।
टिकटक किन बन्द भयो त त्यसो भए?
यो भने नि जब जब यिनीहरूले कारवाही गरे नि, कस्तालाई कारवाही गरे, प्रचण्ड सरकारलाई गाली गर्नेलाई कारवाही गरे, रवि सरलाई गाली गर्नेलाई गरे, बाबुराम भट्टराईलाई गाली गर्नेलाई गरे, भ्रष्टाचार विथिति भयो भनेर वडा अध्यक्षहरूलाई गाली गरे, प्रदेश प्रमुखहरूलाई गाली गर्न थाले नि। अनि त्यस पछाडि गरे हो नि विकृति त यिनीहरूले नै भित्र्या हो नि त।
विकृति देख्नुहुन्न तपाईँले टिकटकमा?
भन्दैछु त, विकृति भन्दा त्यहाँ पोजिटिभ कुरा पनि छन्, पोजिटिभ कुरा छन्।
तपाईँले देख्नु भएको छ कि छैन? नेगेटिभ कुरा पनि छ नि त,
नेगेटिभ आँखाहरूले नेगेटिभ हेर्छन्, हामीलाई नेगेटिभ हेर्ने जरुरतै छैन।
हेर्नु भएको छ कि छैन तपाईँले हेर्नु भएको छैन?
हामी हेर्दैनौँ त्यस्ता क्रियाकलाप। हामी आफै टिकटक युजर हौँ। हामीले कहिलेकाहीँ मनोरञ्जनको लागि गीत सित बनाउने, भिडियो सिडियो हाल्ने काम गर्छौँ।
त्यो राति बसेर लाइभ हेर्ने बानी छ कि छैन तपाईँको?
राति फुर्सदै हुँदैन, किताब पढ्दैमा फुर्सद हुँदैन, कहाँ राति हुन्छ, राति निदाउनु परेन।
होइन, राति त भइहाल्छ नि फुर्सद। ए
तपाईँहरूको जस्तो चनाको भएर 24 घन्टा पत्रिकाको पछाडि दगुर्ने कहाँ आँखा हुन्छ नि त?
ए ओके,
हामी त गरेर खानु पऱ्यो नि त।
अन्तमा के भन्न चाहन्छु?
अन्तमा के भन्न चाहन्छु भने यो नेपाल सरकारलाई सद्बुद्धि पलाओस्, नेपालमा भएका गलत क्रियाकलापहरूलाई कानुन बमोजिम ल्याओस्, अदालतले गरेका निर्णयहरू लागू गरोस् र अदालतले गरेका कतिपय फैसलाहरूलाई उल्ट्याएर आम माफी दिने काम नगरोस् र गलत क्रियाकलाप जोसुकै व्यक्ति भए पनि त्यसलाई कानुन बमोजिम कानुनको दायरामा ल्याएर सजाय गर्नुपर्छ र भएका जति पनि आम सञ्चारका स्रोत साधन माध्यमहरू छन् तिनीलाई चाहिँ यथावत रूपमा सही तरिका सकारात्मक रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता हो।
हस्, धन्यवाद सर।
हस्, thank you.